राष्ट्रपति विद्यादेवी भण्डारीले पर्साको वीरगञ्जमा चलचित्र महोत्सवको उद्घाटन गर्नुभएको छ। नेपाल चलचित्र महासंघले 53औं वार्षिक उत्सवको अवसरमा चलचित्र महोत्सव गरेको हो। महोत्सवको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले चलचित्र जगत आर्थिक क्षेत्रको सकारात्मक प्रभाव पार्ने माध्यम भएकाले यस क्षेत्रको विकासका लागि समय सापेक्ष तालिम, शिक्षा र भौतिक पूर्वाधारको विकास गर्दै जानुपर्ने बताउनु भएको छ। महोत्सव 3 दिनसम्म चल्नेछ। धनकुटाको छिन्ताङ घटनाका शहीद परिवारलाई प्रति परिवार 5 लाख रुपियाँ आर्थिक सहयोग गर्ने प्रदेश 1 सरकारले निर्णय गरेको छ। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको प्रदेश मन्त्री परिषदको बैठकले छिन्ताङ घटनाका 16 जना शहीद परिवारलाई 5-5 लाखका दरले आर्थिक सहयोग गर्ने निर्णय भएको आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बोले जानकारी दिनुभयो। भारतले नयाँ नक्सामा नेपाली भूमिलाई समेत आफ्नो मुलुकभित्र पारेको विरोधमा विराटनगरका युवाहरूले सीमावर्ती नाका रानीमा विरोध प्रदर्शन गरेका छन्। स्वतन्त्र युवा समूहले आयोजना गरेको विरोध सभामा भारतले हालै जारी गरेको नक्सामा लिपुलेक र लिम्पियाधुरालाई नेपाली भूमि भनेर सच्याउन माग गरेका छन्।